हरि ओम तत्सतम। येन त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। येन त यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। श्रीमन्नारायण ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पदिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चर चर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकवाच। द्वारे धुनतां ऋषिमाचां कुराणां मैत्रीमासीनं मगाधबोधं क्षेतोपश्रितां च्युतभावशुद्धं प्रपञ्चं सौलील्यं गुणावृतमितं विद्रुवाच। सुखाय कर्माणि करोति लोको न तै सुखं वाण्यं दुपारसं ब्रह्मवा विन्देत भूतसं एवं दुःखं यत्रं युक्तं भगवानं वदेन्। जनस्य कृष्णादिमुख्यानां दैवधर्मशीलस्यं सुदुःखितस्य अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। तस्साधु पर्यादेशं व्रतं संनदं समारितो भगवानं येन पुंसां हृदयं थितो यच्छन्ति भक्तिपूर्ते ज्ञानं तत्त्वाधिमयं पुराणम्। करोति कर्माणि कृतावतारो यन्तायन्यन्तमन्त्रणो भगवन् वास्रधितदिशः। यथा यथा ससङ्ग्रे जागृम् इन्द्रं निर्तं समातं वृत्तिं जगतो विधत्ते। यथा पुनः स्वयं खमिदं निवत्सं शते गुह्यां संनिर्वृतं वृते। योगेश्वराधीश्वर एक यतन्नुप्रविष्टो बौद्धं यथासितः। क्रीडनं विदते द्विजगोसुराणां क्षेमाय कर्मणं वतारवेत्। मनो न त्रेप्यं यतसि ऋणुतां न सुलोकं मौलिचरित्रमृतानि। यस्तै तत्त्वविदं दिगो न कानाथो लोकानाथ लोकानं स लोकपालनम्। अचेकलकृतप्रपन्नं हिं सर्वसतुं निकायं यथं कृततं प्रते। येन प्रजानुमतं मोतात्मकं कर्मरूपाणि वेदानां च विदां वेदत। नारायणो विश्वश्रीडायत निरुच्यतां नो वर्णयं विप्रतय। परावरेशां भगवानं व्रतानि श्रुतानि मे व्यासो मया वृक्षन् अर्तिनुचं सुरासुखावानां तेषां कृष्णकथा कथामृतौ घातः। कस तृष्णो यात्र्यथा पदो वेतानं तत्सुसेनु स सोये भिडिया च मानता। ये कर्णनाडी पुरुषायं यातो भवप्रदं ह्यरति छिन्नते। पुनः पुनि व्यवरछु च भगवत दुगुणां सखाति ते मे भारतमहं कृष्ण। यस्मिन् तृष्णां ग्रामणं सुखानां दैवगृहे तं न हुरे हरे कथायाम्। शास्त्रदधानस्यां विवर्धना विरक्तिमन्त्र करोति पुंसं हरे पदानुस्मृतं निर्वासस्थं खात्ययामासोदते। तान स्वच्छं सवाने चोनुसाणां हरे कथायां विमुखानदेघेन् क्षिणोति देवनिमोस्थानां देवानां वृत्तिकानां कृतीनां मृतीनां। तस्यं कौसारवं शर्मदातु तुहरं कथामिहं कथासु सारसः। उद्घृतं पुष्मे पेव्यं इदा बन्धो शिवाय न कृतन्यतीर्थकृते।
सबीजो जन्मं भवेतानां समार्थे कृतावतारं प्रकृति प्रगृहीत शक्ति चकार कर्माण्यं त्रिपुणं माणिं ज्ञानीश्वरं कृतस्य तानि मदम्। श्रीशुकवाच। स एवं भगवानं पृष्ठं क्षेत्वां कौसराम्बे मुनि पुंसां निःसृता सार्थेनं तमहं बहुमानयन्। मैत्रेवाच। साधु पृष्ठं त्वया साधु लोकानां साधुनुगृह्यता कृते वितन्तवा लोके आत्मो दोषं जातमनः। नैते चत्रं त्वयं चेतबादरायं व्रियजे गृहीतो नयनां भावेन तत्त्वयं हरेरेहस्वरः। माण्डवे सापसाद भगवानं प्रजा संशयननो यमः प्रातो क्षेत्रे पूजिता छायां जातं सत्यवशे सुता। भगवान् भगवतो नित्यं समतं सानुगस्य च। यस्य ज्ञानोपदेशायं आदेशिनं भगवानं प्रजन्। अथ ते भगवत लीलां योगमायामविरतिहितां विश्वेतां युधावर्तानां वर्णयात्मनं पूर्वश। भगवानेन मासेदग्रहम् आत्मस्वमात्मनं विभो आत्मे च अनुगतावात्मनाशं मत्योपलक्षण। सवायसं तदा तदा दष्टं नापश्यं दृश्यमेकरटः। मेने सन्तति विवात्मानं सुप्तशक्तिरसुप्तदर्दिक। सावयायसं सङ्ग्रहं शक्ति सदा सदात्मकेमिका माया नाम महाभागं ययदं निर्वधि विभो। कालभिन्यं तु मायायां गुणमध्यमदोक्षय पुरुषणात्मनं भूतेनं वीर्यमादत्तो व्रियवान्। ततो भवन्वतो महाभक्तानां कालचोदितात् विज्ञानात्मानमध्येनां विश्वं वेदानचो मनुः। सोऽयं सुरा गुणकालात्मा भगवानं दृष्टिगोचरः आत्मनं विकारोदात्मा विश्वाश्रयं शिशिरचया। महत्वादि कुर्वाणां दत्तो तत्त्वं वेदाजयेत्। कार्यकारणकर्तानां भूतेन्द्रिय मनोमय वैकारिकस्य नाशानां तामेश्रयं त्रिधा। तत्त्वो बाधे कुर्वाणान्त वैकारि वाकाभूतः वैकारिकाशं देवाम् अर्थविभजनं यतः। तै जनानिन्द्रियाणि देवं ज्ञानकर्माणि यानि च तामसो भूतसूक्ष्मया धैर्यं खं लिङ्गमात्मनः। कालमाया संयोगेन भगवद्दीक्षितं नवसोऽनुसृतं स्मर्तं स्पर्श विकुर्मिषं नीलम्। अनिलोपे विकुर्माणो नवस्वरो बलान्वितः ससर्जं रूपतन्त्रमात्रं ज्योतिषलोकस्य लोचनम्। अनिलेनान्वितं ज्योति विकुर्पतं वर्तपत् विवेचितम्। आधातातम्बोरसमयं कालमांसायं योगतः। ज्योतिषाम्बोनुसृष्टं विकुर्वं ब्रह्माभिचितं मयि गन्धगुणात्मादात्मकालं मांसाय संयोगतः। भूतानां नवादीनां वेदं भक्तविभावराभरम् तेषां प्राणुसं सङ्गातं यथा समयं गुणन् बिन्दुः। एते देवां कला विष्णु कालमयं सलिङ्गिनं नानातत्त्वक्रियासनेषां प्रोचं प्राजलयो विभोवम्। नमातमे देवं पदारविन्दं प्रपन्नोतोपोपसमातपसतपं त्रमम्। यन्मो लोकमेषो मामोतं संसार दुःख वैरोक्षणपतिन्ति। दार्तयं दिवासनं येषां जीवात्मा तृणं पोयं न सर्वम्। आत्मबलं वन्दे भगवान् समपृच्छायां सविधाव्यम् आश्रयम्। मार्गन्ति यते मुखं पद्मिनां चैव सुवर्णं विभित्ते। यस्मा धर्मविभासारां पदं पदं तीर्थपदं प्रपन्न। यच्छोदयां श्रुतां च भवतां संश्रितमां हृदये वधाय। ज्ञानेन वैराग्यबलेन धीरां वज्रेणं तस्य सङ्गृह्यो जरोपजिठम्। विश्वस्यं जन्मथिरां सर्वाकृतं कृतावर्षं प्रादुभुजं ते। व्रजेमं सर्वे शरणं यदेशं स्मृतं प्रचवयं सोमुपास। यसानुबन्धे सतीं देहगेन गेहे मामते मूढं पुराः ग्रहाणां पुंसां सुदरं वसन्तो हिं पुर्यं भजे तस्य भगवानं प्रादुवः। तन्मयि आशश्रिता विवेचेणं परमात्मनं सर्वं परेशम्। अथो न पश्यं युरुगायं नूनं एते पद्मासं विलक्षया। पाणेन ते देवं कथासुधां प्रभृति भक्तं विशसादये। वैराग्यं सारं प्रति लभ्यं बोधं यथा ज्वलिं कुण्ठदिदाणं। तथा परे चात्मसमावेगं जित्वं प्रगति बलिष्ठां। त्वमावे धीरां पुरुषं विसन्ति तेषां श्रम त्वयं तु सेवया ते। तस्य भयं लोकसिद्धायां त्वयानं सौद्रविवेतात्ममीस्मं। सर्वे विमुक्तां स्ववे तत्रं न सकु तत्त्व विहर्तव्ये। यावत् बलिं तेजं हरामं काले यथा वयं चान्नमदावं यत्रं। यतो वयसां तमिदं हि लोकां बलिहरन्तो न मानुहम्। त्वं न सुराणामसे सन्नानां कोटस्थ्यमाद्य पुरुषं पुराणं। त्वं देवं सत्त्वं गुणकर्मयोनं रेतसो जायतं कविमायधिजम्। ततो वयं सत्पुरमुखां यथार्थे बहुवात्मनं करवां किं ते। त्वं नं स्वयचं परिदेहं सत्त्वं देवं क्रियार्थं येन दुर्ग्रहणम्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे पञ्चम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त शुकदेवजीले भन्दा, शुकदेवजीले भन्न लाग्नुभयो, भगवानको भक्तिले गर्दा शुद्ध भएका कुरु श्रेष्ठ विदुरजीले हरिद्वारमा पुगेर परम ज्ञानी मैत्री मुनिलाई त्यहाँ बसेको देखेर उनको साधु स्वभावले सन्तुष्ट भएर यस प्रकारसँग सोध्न लाग्नुभयो। विदुरजीले भन्नुभयो, हे भगवान, संसारमा प्राणीहरू सुखको निम्ति नै काम गर्दछन्, तर ती कामबाट न सुख मिल्दछ न दुःख नै दूर हुन्छ, बरु दुःखकै वृद्धि हुन्छ। यस्तो संसारमा हामीले के गर्नुपर्ने हो? जो मानिस श्रीकृष्ण भगवानदेखि विमुख, अर्थपरायण एवं अत्यन्त दुःख छन्, तिनैमाथि कृपा गर्न भनी हजुर जस्ता भगवानका परम भक्त संसारमा विचरण गर्दछन्। तसर्थ हे साधु श्रेष्ठ, अब मलाई यो कल्याणकारी मार्गको उपदेश गर्नुहोस्, जसको अनुसार आराधना गर्नाले सम्पूर्ण जीवको अन्तःकरण विराजमान भएका भगवान भक्तिले पवित्र भएको चित्तमा आफ्नो स्वरूपको अपरोक्ष अनुभव गराउने सनातन ज्ञान प्राप्त गर्नुहुन्छ। परम स्वतन्त्र भगवान श्री हरि अवतार लिएर जुन जुन लीला गर्नुहुन्छ नि, अकर्ता भएर पनि उनले कल्पको आरम्भमा यो जगतको सृष्टि गर्नुभयो। जसरी यस संसारलाई थिर राखेर संसारका प्राणीको जीविकाको विधान गर्नुहुन्छ, त्यो सबै वर्णन गर्नुभयो। फेरि जसरी उहाँले यसलाई आफ्नो हृदय आकाशमा लीन गराई निचेष्ट भावले योगमायाको आश्रय लिई शयन गर्नुहुन्छ, जसरी योगेश्वरका पनि अधीश्वर उहाँ सृष्टिको अगाडि एक्लो भए तापनि भिन्न भिन्न रूप धारण गरेर भिन्न भिन्न तत्त्वमा प्रवेश गरेर ब्रह्मादि अनेक रूपले यस संसारमा प्रकट हुनुहुन्छ। यो सब रहस्य पनि हामीलाई बुझाउनु हो। जसले ब्रह्माण्ड गाई देवताको कल्याणको निम्ति मत्स्य कच्छप आदि अनेक अवतार धारण गरेर लीलाद्वारा नै अनेक दिव्य कर्म गर्नुहुन्छ। त्यस्ता यशस्वी वीरहरूका शिरोमणि श्रीहरिको अमृतमय चरित्र जति सुने तापनि हाम्रो मन अगाउँदैन। समस्त लोकपतिहरूका स्वामी श्रीहरि यो लोकपालहरू सहितका लोक एवं सूर्यादिको प्रकाशले रहित भएको अलोकलाई कुन कुन तत्त्वले रच्नुभएको हो, त्यो पनि हामीलाई भन्नुहोस् प्रभु। यी लोक अलोकमा समस्त प्राणीहरू आफ्नो जति भेद कर्मको अधिकार भई भिन्न भिन्न किसिमका देखिन्छन्। हे दिश्वर, हे जय जगदीश्वर, विश्वलाई उत्पन्न गर्ने स्वयम्भू श्री नारायणले कुन प्रकारसँग आफ्ना प्रजाको स्वभाव, कर्म, रूप एवं नामादिको भेदको रचना गर्नुभयो, त्यो पनि हामीलाई वर्णन गर्नुहोस्। हे भगवान, मैले व्यासजीको मुखबाट द्विजादि उच्च एवं शूद्रादि नीच वर्णको धर्म धेरै पटक सुनिसकेको छु, तर अब यिनीहरूमध्ये कृष्ण कथाहरू अमृत प्रवाह बाहेक अरू स्वल्प सुखदायक धर्मदेखि मेरो चित्त अगाइरहेको छ, जसको नारदादि महात्माहरूले हजुरहरू जस्ता साधुहरूको सभामा कीर्तन गर्दछन्। जो मानिसको कानमा प्रवेश, जो मानिसको कानमा प्रवेश गरी संसार चक्रमा पार्ने उनको घर गृहस्थीको आसक्तिलाई नष्ट गरिदिन्छन्। त्यस्ता तीर्थपाद भगवानको गुणानुवादले को तृप्त हुन सक्ला र प्रभु? हजुरका मित्र महर्षि व्यासजीले पनि भगवानका गुणको वर्णन गर्ने इच्छाले नै महाभारतको रचना गर्नुभयो। यसमा विशेष सुखको वर्णन गर्दै मानिसको बुद्धिलाई भगवानका कथाहरूप्रति नै आकर्षित गर्ने प्रयत्न गरिएको छ। श्रद्धालु पुरुषको हृदयमा भगवत कथाको रुचि बढ्न लागेपछि त्यस रुचिले मानिसहरूलाई अरू अरू विषयदेखि विरक्त गराइदिन्छ र यस प्रकारसँग हृदयमा भगवत तत्त्वको रुचि क्रमशः बढ्न लागेपछि त्यस रुचिले मानिसलाई अरू अरू विषयदेखि विरक्त गराइदिन्छ। यस प्रकारसँग भगवान चरणको निरन्तर चिन्तनले आनन्दमा मन भएको त्यस मानिसको समस्त दुःखलाई तत्कालै नाश गरिदिन्छ। तर आफ्ना पूर्व जन्मको पापले गर्दा हरिकथादेखि विमुख रहने ती शोचनीय पनि शोचनीय अज्ञानीहरूको निम्ति मलाई अत्यन्त शोक छ, किनकि वाणी, शरीर एवं मनद्वारा व्यर्थको वाद विवाद, व्यर्थको चेष्टा, व्यर्थको चिन्तनमा लागिराख्ने तिनीहरूको अमूल्य जीवनलाई काल भगवानले नष्ट गरिदिन्छन्। हे मैत्रेयजी, हजुरलाई दिन दुखीमाथि कृपा गर्नुहुन्छ। जसरी भमराले फुलबाट रस निकाल्दछन्, त्यसै गरी यी लौकिक कथाबाट यिनको सारांशहरू परम कल्याणकारी श्रीहरि कथा छानेर हाम्रो कल्याणको निम्ति सुनाइदिनुहोस्। किनकि हरिको कृति तीर्थ समान पवित्र गङ्गा हुन्छ। यो सर्वेश्वर संसारको उत्पत्ति थिर संहार गर्न आफ्नो माया शक्तिलाई स्वीकार गरेर राम कृष्णादि अवतार लिएर जुन जुन अलौकिक लीला गर्नुभयो ती सबै हामीलाई सुनाउनुभयो। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, विदुरजीले यस प्रकारको प्रश्न सोधेपछि शुकदेवजीले भन्नुहुन्छ, भगवान मैत्रेय मुनि उनको खुब आदर गरे जीवहरूको कल्याण गर्नलाई भन्न लाग्नुभयो। मैत्रेयजीले भन्नुभयो, हे साधु स्वभाव भएका विदुरजी, हजुरले जीवहरूमाथि अनुग्रह गर्ने यो अत्यन्त असल कुरा सोध्नुभयो। यसले सदा भगवानमा चित्त लगाइरहने हजुरको सुयस संसारभरि फैलिनेछ। हे विदुर, व्यासजीको वीर्यबाट उत्पन्न हुनुभएको त हजुरले अनन्य भावले सर्वेश्वर हरिको आश्रित हुनु कुनै आश्चर्यको कुरा त होइन। हजुरलाई त प्रजालाई दण्ड दिने साक्षात् भगवान यम नै हुनुहुन्छ। माण्डव्य ऋषिको श्राप परेकोले व्यासजीको वीर्यबाट उनको भाइ विचित्र वीर्यको क्षेत्ररूप भोगपत्नी दासीको गर्भबाट हजुरले जन्म लिनुभएको। हजुरलाई भगवानको उत्पत्ति थिर र नाशको तथा योगमायाद्वारा विस्तारित भएका भगवानका किसिम किसिमका लीलाहरूको क्रमशः वर्णन गर्दछु। सम्पूर्ण जीवका अन्तरात्मा परमात्मा स्वरूप भगवान सृष्टि हुनुभन्दा अघि जबसम्म उहाँको इच्छा शक्तिरूप माया उहाँमै लीन थियो, त्यहाँसम्म कि एक्लै हुनुहुन्थ्यो, नाना रूप देखिनुहुन्थ्यो। त्यस समयमा जो जगत एक मात्र भगवान ध्रुव नै थियो। त्यति बेला उहाँ एक मात्र प्रकाशमान साक्षी स्वरूप परमात्माले आफू सिवाय अरू केही देख्नु भएन।
यसकारण आफ्नो माया शक्ति भएको र ज्ञान शक्ति जागृत भएकोले अहंकारको समेत स्फूर्ति नभएकोले उहाँले आफूलाई समेत असत जस्तै सम्झनु भयो। तर वास्तवमा त सत्य नै हुनुहुन्थ्यो, किनकि द्रष्टा भए तापनि दृश्यको आभासले द्रष्टाको अभाव स्वयं सिद्ध छ। हे महाभाग, ती साक्षात रूप भगवानको परमात्माको यही द्रष्टा र दृष्टिको अनुसन्धान स्वरूप चित्त शक्ति कार्य एवं कारण रूपले सत्य र असत्य रूपवाला भएको हो। यसैको नाम हो माया, जसद्वारा सर्वव्यापक ईश्वरले यस जगतको निर्माण गर्नुभएको छ। समयको फेर जब यो सत्व रजतम गुणमय मायामा लिप्त प्राप्त हुनुभयो अनि यो इन्द्रियाति परमात्माले आफ्नो अंश पुरुषहरूको त्यसमा चैतन्य झैँ प्रत्येक हुने चिज स्थापित गर्नुभयो। फेरि कालको प्रेरणाले त्यो अव्यक्त मायाबाट महत्त्व प्रकट भयो, महतत्व प्रकट भयो। आफ्नो शरीरमा बीज रूपले थिर भएको जगतलाई प्रकाशित गर्ने यो मोह तत्त्व मिथ्या अज्ञानको नाश हुनाले विज्ञान स्वरूप थियो। फेरि गुण चिदाभास र कालको अधीनमा रहने त्यस महतत्वले सर्वाक्ष भगवानको दृष्टि परेपछि यस जगतको रचनाको निम्ति अर्को रूप धारण गर्थ्यो। मोह तत्त्व विकृति भएपछि त्यसबाट अहंकार कार्य कारण एवं कर्ता रूप हुनाले पञ्चभूत 10 इन्द्रिय एवं मनको कारण हो। यो सबै अहंकार विकार हुन्। मायाको गुणानुसार अहंकार वैकारिक, तैजस र तामस भेदले तीन प्रकारको छ। अहंकार तत्त्वको रूपान्तर भएपछि वैकारिक अहंकारबाट मन प्रकट भयो, जसबाट शब्दादि विषयको ज्ञान हुन्छ। ती इन्द्रियहरूका अधिवक्ता देवता यही सात्विक अहंकारबाट उत्पन्न भए। तैजस अहंकारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रिय तथा पञ्चतत्त्वको कारण रूप तामस अहंकारबाट शब्दादि इन्द्रियहरूको विषय उत्पन्न भयो। यही शब्दबाट दृष्टान्त रूपले व्यापक आत्माको बोध गराउने आकाश पनि उत्पन्न भयो। भगवानको सृष्टि आकाशमा पर्दा त्यही आकाशबाट काल माया चिदाभासको योगले स्पर्श तन्त्रमाला मात्र प्रकट भयो। सो तन्त्रमाला विकृत भएपछि त्यसबाट वायुको उत्पत्ति भयो। महाबलवान वायुले आकाश रहित विकृत भएर रूप तन्त्र मात्राको रचना गर्यो, जसबाट सम्पूर्ण लोकलाई प्रकाश गराउने नेत्र स्वरूप तेज उत्पन्न भयो। फेरि परमात्माको दृष्टि परेपछि वायु सहितको तेजले काल माया एवं चित्त अंशको योगले रूपान्तर ग्रहण गरी गन्ध गुणात्मयुक्त पृथ्वीलाई उत्पन्न गर्थ्यो। ब्रह्माको दृष्टि परेपछि तेजसहित जसले काल माया र चित्त योगले रूपान्तर ग्रहण गरे गन्ध गुणयुक्त पृथ्वीलाई उत्पन्न गर्यो। हे विदुर, आकाश आदि पञ्चतत्व जुन जुन तत्व क्रमशः पछि पछि उत्पन्न भएका छन्, तिनमा आफूभन्दा पहिले उत्पन्न भएका तत्त्वहरूको गुण समेत वर्तमान सम्झनु पर्दछ। यी महतत्व आदि अभिमानी देवताहरू श्री भगवानकै अंश हुन्। यिनीहरूले भगवानको कालाङ्गिक भनेको रूपान्तर, मालाङ्गिक अंशलिङ्ग भनेको चेतना आदि समस्त गुण धारण गरेका थिए। तर भिन्न भिन्न रहनाले जब यिनीहरू विश्व रचना रूप आफ्नो काममा सफल भएनन्, तब हात जोडेर भगवानको स्तुति गर्न लागे।
देवताहरूले भने, हे देव, हामी हजुरको चरण कमलको वन्दना गर्दछौँ। यी चरण कमल आफ्नो चरणमा आएका जीवहरूको ताप दूर गर्नलाई छत्र समानका छन्। यिनैको आश्रय लिएर योगी यति जन सजिलैसँग अनन्त संसार दुःखलाई पार गर्दछन्। हे विधाता, हे प्रभु, हे हिंसा, हे आत्मगमन, यस प्रकार संसारमा आध्यात्मिक आदि गरेका तीन प्रकारका तापले पीडित रहने हुनाले जीवलाई अलिकति पनि शान्ति मिल्दैन। यसै प्रकार हामी हजुरका ज्ञानमयी चरणको आश्रय लिन्छौँ। वेद पनि हजुरको मुख रूप गुणमा रहने चरा नै हुन्। यिनै वेद रूप चराको आश्रय लिएर मुनिहरू एकान्तमा रहेर अनुसन्धान गरिरहन्छन्। आसक्ति शून्य भएर ती चरणलाई खोजिरहन्छन् जुन चरण पापनाशक जल बगाउने नदीहरूमा सर्वश्रेष्ठ गङ्गाजीको उद्गम स्थान हो। हामी त्यही परम पवित्र चरण कमलको आश्रय लिन्छौँ। श्रद्धा एवं श्रवण कीर्तनम रूप भक्तिले निर्मल भएको आफ्नो अन्तःकरण जुन चरण कमललाई धारण गरी अनेक मानिस वैराग्य सहितको ज्ञानले सम्पन्न भएर परम बोधवान भएका छन्, हामी तिनै चरण कमलको आश्रय ग्रहण गर्दछौँ। प्रभु, यही सब संसारको उत्पत्ति थिर र संहारको निम्ति नै अवतार ग्रहण गर्ने हजुर भइबक्सिन्छ। हामीहरू आफ्नो स्मरण गर्ने भक्तहरूलाई अभय गर्ने दिने हजुरका तिनै चरण कमलको शरण लिन्छौँ। हे भगवान, यो नाश हुने देह देहादि तथा यिनीसित सम्बन्ध राख्ने त्रिपुत्र परिवार यी सबै तुच्छ पदार्थमा अहमता ममताको दृढ आग्रह राख्ने पुरुषको निम्ति हजुर उनकै शरीरमा रहे तापनि अत्यन्त टाढा हुनुहुन्छ। यस्तो हजुरको चरण कमललाई हामी भज्दछौँ। हे भगवान, हे परम तेजस्वी परमेश्वर, असत वृक्ष वृत्ति भनेको वासनाको वशमा परेका इन्द्रियहरूले गर्दा जसको मन सदा सर्वदा बाहिर भड्किरहन्छ, भई मूर्ख भइरहेको हुन्छ, त्यस्ता पामरहरू हजुरको पर्दा विनायक विशेषज्ञ भक्तहरूको दर्शन गर्न पाउँदैन। त्यसैले तिनीहरू हजुरको चरणदेखि टाढा रहन्छन्। हे देव, हजुरको कथाहरू अमृतको पान गर्नाले उम्लेको भक्तिले गर्दा जसको अन्तःकरण निर्मल भएको छ, त्यस्ता मानिस वैराग्य नै सार भएको आत्मज्ञान प्राप्त गरी सजिलैसँग वैकुण्ठ धाममा जान्दछन्। कोही कोही धीर पुरुष चित्तलाई आत्मथिर गराउने समाधि योगको बलले हजुरको प्रबल मायालाई जितेर हजुरमै लीन हुन्छ। तर उनलाई यस मार्गमा अत्यन्त परिश्रम गर्नुपर्छ। तर हजुरको सेवा स्वरूप भक्तिमा अलिकति पनि कष्ट पर्दैन। हे देव, सृष्टि रचनाको इच्छाले हजुरले हामीलाई सत्व आदि तीन स्वभावद्वारा रच्नु भएको छ। यसै कारण परम विरुद्ध स्वभाव हुनु हाम्रो आपसमा संयोग हुन पाउँदैन। हजुरको सामग्री स्वरूप ब्रह्माण्डको रचना गरी त्यसलाई समर्पण गर्न असमर्थ भइराखेका छौँ। हे अजन्मा, जुन किसिमले हामी ब्रह्माण्डलाई उत्पन्न गरी हजुरलाई अनेक प्रकारका भोग समर्पण गर्न सकौँ, जहाँ बसेर हामी दुवै थरीलाई भोग समर्पण गर्दै आफ्नो आफ्नो अन्न खान सकौँ, त्यस्तो कुनै उपाय गरिबक्सियोस्। हजुर निर्विराकार पुराणा पुरुष भइबक्सिन्छ। हामी देवताहरूको एवं हाम्रा सम्पूर्ण कार्यको अधिकार भइबक्सिन्छ। देव, हजुरले नै पहिले सत्व आदि गुण र जन्मादि कर्मको कारण रूप माया शक्तिमा ज्ञानात्मक महतत्व रूप वीर्य स्थापित गर्नुभएको हो। हे आत्मन, महतत्व आदि रूप हामी देवताहरू जुन कामको निम्ति उत्पन्न भएका छौँ त्यसको सम्बन्धमा हामीले के गर्ने त? हे देव, हामीमाथि अनुग्रह गर्ने हो हजुर नै होइबक्सिन्छ। ब्रह्माण्ड रचनाको निम्ति हामीलाई शक्तिको साथसाथै ज्ञान भक्ति शक्ति पनि प्रदान गर्नुहोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम।